डिबीलाई रिजेक्ट गरे, डिबी परेको थियो मलाई। सोचेँ जुम्ला जिल्लामा पनि स्याउलीको राम्रो भविष्य छ भनेर। अघिल्लो वर्ष कति स्याउ भुइँसाकन दिएँ, बाग्राकन दिएँ, खरायाकन दिएँ। अहिले साल हेर्नुहोस्, माथि सांसदमा ज्ञानेश साईले एकैचोटि अर्ग्यानिक स्याउ खै भन्ने बित्तिकै अहिले के गर्ने स्याउ? बगैँचा बगैँचा आया व्यापारी, यही बगैँचामा 1 लाख लट्कियो, दुई बगैँचा बाँकी छन् टिप्नु। भविष्य त जुम्लीको आयो आयो। अब दाजुभाइहरूले खानुपर्ने स्याउ भनेको रसायन प्रयोग नगरेको, विषादी प्रयोग नगरेको जुम्लाको 34 साल राजा वीरेन्द्रले अर्ग्यानिक जिल्ला घोषणा हानिदिया जुम्लालाई। हो, त्यहिलेदेखि जुम्ला जिल्ला अर्ग्यानिक जिल्ला छ। अर्ग्यानिकै भएको कारणले काहीँ साना ठुला हुन्छन्, प्राकृतिकले जस्तो फल्दियो त्यस्तै फल्छन्।